अहिले यो देउसी भैलो सुटिङको हामी क्रममा छौँ होइन। यति बेला हाम्रा आदरणीय गायक दाजु तारापति सुवेदी दाईको चाहिँ गीतको सुटिङ भइरहेको छ। यति बेला हामी पोखरामा छौँ। दाजु आरामै हुनुहुन्छ?
एकदम आराम छु। अब सुटिङको तयारीमा छौँ हामी यति बेला खेम सरको घरमा बिन्दबासिनी हामी सबैजना छौँ यति बेला कलाकार सहित डान्सरदेखि त।
के अरे
अनि यो घरमा आज सुटिङ गर्दैछौँ, सुरुवात हुँदैछ हाम्रो दिपक अधिकारीको डाइरेक्सनमा।
भनेपछि दसैँ आएको छैन, तिहारको सुटिङ सुरु गर्नुभएको छ, अनि के छ, के भन्नु छ?
लगतै त्यो दसैँपछि त देउसी भैलो भन्नु परिहाल्यो, अनि तयारी त हुनु पऱ्यो नि त भिडियो।
भनेपछि तिहारको लागि एकदमै पूर्ण तयारीमा हुनुहुन्छ अहिले।
एकदमै।
यसै गरी अर्को हाम्रो आदरणीय दाजु जीवन दाहालजी हुनुहुन्छ। दाई नमस्कार।
नमस्ते है। यति बेला हाम्रो दिपक अधिकारीको फेसबुक लाइभबाट हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला तिहारको गीत सुटिङको कार्यक्रममा पोखराको हाम्रो खेमराज सरको घरमा बिन्दबासी नजिकै छौँ। यति बेला थुप्रै साथीहरू हामीसँग हुनुहुन्छ। विशेष गरी यो गीत तारापति सुवेदी, म जीवन दाहाल र लक्ष्मी रामधाम बहिनीले गाएको झन्डै 18 वर्ष पहिलाको गीत हो र यसलाई हामी पुनः यसलाई चाहिँ नि सुटिङ गर्दैछौँ। यहाँ धेरै कलाकार साथीहरू हुनुहुन्छ। हाम्रो दिपक अधिकारीज्यूको डाइरेक्सनमा यो गीत चाहिँ नि आज सुटिङ हुँदैछ। त्यस कारणले मलाई लाग्छ यो देउसी भैलोको गीत यहाँहरू सबैले मन पराइदिनु हुनेछ। यहाँ सम्पूर्ण हाम्रा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ सबै सरहरू, दाईहरू, भाइहरू, सबै दिदीहरू यहाँहरू चाहिँ सबै छौँ। तसर्थ यहाँहरू सबैलाई विजयादशमी र दीपावलीको हार्दिक शुभकामना। Thank you.
हस् धन्यवाद। यति बेला हामी जीवन दाईसँग कुराकानी गर्दै थियौँ। धेरैजना हुनुहुन्छ। अब यहाँ तिहारको एकदमै तिहार साँच्चै नै तिहार आज जस्तो रमझम भइरहेको छ। अब हामी ढिला नगरिकन कार्यक्रमलाई चाहिँ अगाडि बढाउने जमर्कोमा छौँ।
अब टिका कसलाई बाँकी छ?
अब हाम्रो बहिनी मोडल बहिनीहरू कहाँ कहाँ जानुभएको छ उहाँहरूलाई पनि यसो अगाडि आइदिनु होला। अब हाम्रो यहाँ घरमा यहाँ रङ्गोली बनेको छ। हाम्रो घरको दिदीले चाहिँ बडा मेहनतले चाहिँ रङ्गोली बनाउनु भएको छ।
टिका कहाँ गयो?